आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुको बीचमा फेरि पनि म तपाईहरुलाई स्वागत भन्न चाहन्छु र आज हाम्रो बीचमा कोहलपुर बाँकेको 13 नम्बर वडामा जुन अहिले कोरोना विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी भाइरसको कारणले गर्दाखेरि सरकारले नेपाल देशमा चाहिँ विभिन्न ठाउँमा सरकारले नै राहत वितरण गर्ने कार्यक्रम ल्याइसकेपछि र थुप्रै मानिसहरूले चाहिँ आफ्नो तलबको पैसा काटेर राज्यलाई पनि अनि थुप्रै जो चाहिँ निम्न वर्गको जसले चाहिँ गरी खान सक्दैन अनि जो चाहिँ एकदमै आर्थिक स्तरमा चाहिँ न्यून छ त्यो व्यक्तिहरूको चुलोमा अहिले यो कोरोना क्वारेन्टाइनमा बस्नुपर्ने, घरमा सेल्फभित्रै बस्नुपर्ने भएको कारणले गर्दाखेरि थुप्रै दाजुभाइ दिदीबहिनीहरू थुप्रै त्यस्तो किसिमको समूहहरू हाम्रो बिचमा अहिले छ। अनि त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ कोहलपुर नगरपालिका वडा नम्बर 13 को खरद्वार भन्ने गाउँमा हामी आइराखेका छौँ र त्यहाँनिर चाहिँ वडाले चाहिँ सबै गाउँका मानिसहरूलाई चाहिँ राहत वितरण गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा ग्रुप छ, जुन ग्रुपलाई चाहिँ दिनपर्ने राहत नदिएको र तिनी उहाँहरूलाई एकदमै उहाँहरूलाई राहत माग्न जाँदा पनि उल्टै उहाँहरूलाई अनि हामी दिन्नौँ भनेर त्यसरी फिर्ता पठाइएको खबर हामीले जानकारी पायौँ र त्यसलाई नै फलोअप गर्दै हामी उहाँहरूको प्रत्यक्ष के रहेछ वास्तविकता भनेर उहाँहरूको बिचमा हामी आज उपस्थित छौँ। त्यस कारणले गर्दाखेरि अनि म अहिले एकजना दिदीसँग चाहिँ म कुराकानी गर्न गइराखेको छु र त्यसै क्रममा अरू थुप्रै दिदीहरू पनि हुनुहुन्छ, यहाँ आन्टीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्ने नै छु। अनि हजुरको नाम भन्नुहोस् त।
मेरो नाम गीता कुमारी खत्री हो।
हजुर,
म यहाँ 13 नम्बर वार्डबाट बोलिरहेको छु। हामीलाई एकदमै
वास्तविक भएको कुरा के हो कि 13 नम्बर ओडाले तपाईँहरूलाई राहत वितरण गर्दै गर्दाखेरि के तपाईँलाई राहत नदिएको हो?
नदिएकै हो। हाम्रो यहाँ लिस्ट पनि आएको छैन। हामीलाई यहीँको बासिन्दा हो हामी।
किन तपाईँहरू यहाँको बासिन्दा होइन?
यहीँ
अनि त्यसो भए तपाईँहरू राहत लिन जानुभयो अनि तपाईँ गइसकेपछि अनि उहाँहरूले के भन्नुभएको तपाईँलाई?
उहाँहरूले हामीले तपाईँहरूले पाउनुहुन्न, यस्तो व्यक्तिले पाइँदैन अनि भनेर भन्नुभयो। हामी फिर्ता भएर आयौँ, हिजो पनि गयौँ हामीले। अनि उहाँले हामीलाई वास्ता पनि गर्नुहुन्न, यदि हामीलाई सोध खबर केही पनि हुँदैन कि हामीलाई
राहत आएर यहाँ बाँडेको तपाईँहरूलाई थाहा भयो?
थाहा भयो।
अनि त्यसो भए तपाईँहरूको लिस्ट थियो कि थिएन नाम?
थियो लिस्ट नाम थियो।
अनि त्यसो भए कतिजनासम्म तपाईँहरू कतिजनासम्म यो राहत अहिले तपाईँलाई तपाईँको वडाले नदिएको कतिजना जति हुनुहुन्छ?
अहिले हाम्रो 15-20 जना चाहिँ छौँ हामी यहाँ।
अझै 15-20 जना हुनुहुन्छ। अनि राहत लिन जाँदा के भन्नुभयो वास्तविक?
उहाँले तपाईँहरूले अब पाउनुहुन्न, यस्तो व्यक्तिले पाइँदैन भन्नुभयो। हामी अनि लिन तपाईँहरू अलिकति हुने खाने नै हुनुहुन्छ गरे, हामी फेरि एकल महिला हो नि त, हामीलाई उहाँले हेर्दै हजुर एकल महिला हामी।
कस्तो यस्तो भन्नाले कस्तो व्यक्ति? तपाईँ एकल महिला हुनुहुन्छ। अनि त्यसो भए एकल महिलालाई के राहत नदिने भन्ने कुरा गरे हो?
त्यही हो, त्यही भन्नुभयो के अरे। अब खै।
अनि तपाईँ पनि हो?
हजुर हो।
अनि आदरणीय दर्शक महानुभावहरू, अनि म अर्को दिदीसँग म कुरा गर्न गइराखेको छु। अनि भन्नुहोस् न, तपाईँलाई कसरी तपाईँ राहत लिन जानुभयो, कसरी उहाँहरूले तपाईँलाई इन्कार गर्नुभयो?
राहत लिन हामीहरू गइराखेको थियौँ। गइ जाँदाखेरि लिस्ट बनाएर, पहिला लिस्ट बनाएर दिएको। लिस्ट बनाएर दिँदाखेरि उहाँले भन्नुभयो तपाईँहरू सबै उहाँको ठाउँको मान्छे हुने खाने छन् भनेर उहाँले भन्दाखेरि तपाईँलाई राहत मिल्दैन अनि भनेर भन्दाखेरि हामीहरू चुपचाप लागेर त्यहाँदेखि हामी
तपाईँहरूको राहत दिनुभन्दा पूर्व चाहिँ तपाईँलाई यहाँ अनुगमन गरिएको हो कि होइन?
होइन होइन
होइन। त्यसो भए तपाईँको टार्गेट ग्रुप जुन चाहिँ हो, जसलाई दिन पर्ने हो अनि उनीहरूलाई नदिएको र जो चाहिँ यहाँ अलिकति जमाएर बसेको छ, जो चाहिँ घरमा चाहिँ रोजगार थुप्रै मानिसहरूको एउटै घरको सदस्यको थुप्रै रोजगारहरू बढिराखेको छ, त्यस्तो व्यक्तिलाई मात्र दिएको हो? तपाईँको आफ्नै आँखाले देख्नु भएको हो?
हो, त्यस्तो व्यक्तिलाई हो दिएकै हो।
अनि
सबै ठाउँमा ल्याउँदाखेरि सर, तर यहाँ यत्रो टोलमा ल्याउँदाखेरि हामीलाई थाहा भएन। आज बाँटिसके भोलिको टाइममा हामीलाई थाहा भयो कि राहत बाँडिसक्यो भन्दाखेरि सबै ठाउँले बाटोमा हिँड्दाखेरि हो कि होइन भनेर
निश्चित टाइम कुन बेला हो त्यो थाहा भएन तपाईँलाई रात बाँडेको?
त्यो थाहा भएन हामीलाई, त्यो थाहा भएन हामीलाई। त्यो हामीहरूलाई उहाँले यही बाटो जानुहुन्छ, यही बाटो आउनुहुन्छ हामीहरूलाई भन्न सक्नु भएन। एक आखर कि राहत बाँडिरहेछ गएर लिएर आऊ है भनेर।
अनि तपाईँको वास्तविक अवस्था के हो बताइदिनुहोस्।
वास्तविक अवस्था भनेको मेरो के हो भन्दाखेरि मेरो अहिले घर सर केही पनि छैन, हेर्नुहोस् है।
घर छैन।
बुढाहरू बिताइसक्नुभयो, मेरो दुईवटा बच्चाहरू छन्, मेरा नानी बाबु छन्।
हजुर हजुर, एकल महिला हुनुहुन्छ।
एकल महिला हो, म पनि एकल महिला हो।
हजुर,
उहाँले एकल महिला हुँदाखेरि पनि उहाँले भन्नु भएन जसको घर ठुल्ठुलो घरमा छ उनीहरूलाई बाँड्नुभएको छ, हामीहरूलाई दिन सक्नु भएन। हामी एकल महिला भएर हाम्रो कामै के छ यहाँ? हामीहरूलाई मजुरी कहाँ कहीँ काम पाइन्छ भने हामीलाई भन्नुहोस् भन्दाखेरि
योभन्दा पहिला तपाईँले के काम गर्नुभयो?
मैले यहाँभन्दा केही काम गरेको छैन।
काम गर्नु भएको छैन।
गर्नु
सामान्य मजदुर काम यताउति काम पाइयो भने काम गर्नुहुन्छ।
मजदुर काम गरिन्छ।
ए, त्यसो भए तपाईँको कुनै रोजगारको स्रोत कुनै केही पनि छैन।
छैन छैन छैन।
आदरणीय दर्शक महानुभावहरू, फेरि पनि मैले तपाईँहरूलाई यो जानकारी गराउन चाहे कि अनि एकदमै राज्यबाट नै एउटा एकल महिलालाई जुन विशेष ग्रुपमा छनौट दिँदा दिँदै पनि वडा नम्बर 13ले कोहलपुर नगरपालिका वडा नम्बर 13 मा अवस्थित यहाँको वडा अध्यक्ष को हुनुहुन्छ?
ओम प्रकाश ओली।
ओम प्रकाश ओली। अनि अर्को कुरा बताइदिनुहोस् न, तपाईँ पनि राहत पाउनु भयो कि भएन?
पाएको छैन,
पाउनु भएको छैन।
पाएन हजुर।
तपाईँ जानुभयो
म गएन हजुर, जानु त गएन, लेख्न चाहिँ 2-3 फेर आए तर बुझिदिएनन् हाम्रो कुरा।
अनि लेख्न नाम लेखे तर राहत दिएनन्।
3 चोटि नाम त लेखेँ।
अनि यहाँ अलिकति राहत पाउने ग्रुपहरू कस्तो खालको व्यक्तिहरू छ बताइदिनुहोस् न,
मेरो बुढा पनि काम गर्नुहुन्छ, म पनि काम गरेरै खान्छु, तर मेरो छोरा म सबै कामै गरेर खान्छौँ।
कस्तो खालको काम गर्नुहुन्छ?
म मजुरी कहीँ गाउँघरमा पाएपछि जान्छु, कसैको घरमा अब यस्तो ठेकदारहरूसँग पनि।
घरहरू बनाउँदाखेरि गिट्टा बालुवा अनि यताउति त्यो त्यस्तो त्यस्तो प्रकारको काम गर्नुहुन्छ।
हजुर।
अनि तपाईँ बताइदिनुहोस्, तपाईँ पनि पीडित हो?
म पनि पीडितै हो।
हजुर।
लोग्नेले बाहिर कमाउनुहुन्छ, अर्कै स्वास्नी लिएर बाहिर जानुभएको छ। अनि हाम्रो केदारमा खाना छैन, चार पाँच चारवटा पाँच पाँचवटा बच्चा छन्, अर्कैको काम गरेर खाने, कसैको घरमा काम गरेर अनि केही खान पुग्दैन।
आमा तपाईँ पनि पीडित हो?
हामी पनि
पीडितै हो पनि।
हामी पनि र केही छैन हाम्रो।
यहाँको त नाउँ लेखिदिनु, नाम लेखिदिन्छु दिन्न,
अनि त्यो नाम पो लेखिदिन्छौँ भन्छन्, दिन्न
तपाईँको नाम लेखेको छैन। तपाईँको नाम के हो भन्नुहोस् त?
पार्वती हो।
पार्वती हो। तपाईँको नाम पनि लेखेको छैन।
छैन,
अनि
कैला कैला दिन्छौँ कैला दिन्नौँ भनेर सुनेर दिनकै जान्छ
कसरी खाइराख्नु भएको छ? अहिले के खाइराख्नु भएको छ? कसरी खाइराख्नु भएको छ?
त्यो काम गरेर।
काम गरेर खाइराख्नु भएको छ।
हाम्रो
अहिले त काम छैन, सबै ठाउँ बन्द छ, कसरी खाइ?
बन्द त छ, अनि काम गर्ने मान्छे हो त्यस्तै छन्, के गर्ने।
बन्दले काम गर्दैन।
आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई प्रत्यक्ष मैले तपाईँहरूको बिचमा यस्तो जुन चाहिँ भर्खर काम गरेर खाने, मजदुर काम गरेर खाने वर्गहरूलाई अनि जुन प्रकारले अहिले विभेद भएको छ, यसप्रति चाहिँ हामी पनि एकदमै यसको खेद प्रकट गर्न चाहन्छौँ। साथसाथै म त्यसै गरी यसै वडामा अवस्थित एकजना म अङ्कलसँग फेरि पनि म कुरा गर्न गइराखेको छु। तपाईँले प्रत्यक्ष उहाँको कुराहरू सुन्नुहुनेछ। म उहाँलाई बोलाउन चाहन्छु। अङ्कल, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम भद्रजङ्गोली हो।
भरत जङ्गोली।
हजुर।
अनि वास्तविक कुरा के भएको, तपाईँ यहाँको अलिकति जान्ने सुन्ने मान्छे हो। अनि यो बिचमा थुप्रै यहाँ हामीले देख्यौँ एकल महिला पनि हुनुहुन्छ हाम्रो बिचमा, अनि थुप्रै पीडित पक्ष पनि हुनुहुन्छ, जो चाहिँ बोल्नै नसक्ने, जो चाहिँ भन्नै नसक्ने, आफ्नो पीडाको कुराहरूलाई बताउनै नसक्ने ग्रुप पनि हुनुहुन्छ। अनि वास्तविक उहाँहरू चाहिँ मजदुर हुनुहुन्छ, जो चाहिँ अहिले सबै संसार लकडाउन भइराखेको अवस्थामा अहिले कामै नपाएको, सरकारले बाहिर नआउने कुरा गर्दाखेरि उहाँहरूको चुलोमा आगो पनि बल्ल गाह्रो भइराखेको अवस्थामा यो पीडामा तपाईँलाई यो वडा नम्बर 13 ले राहत वितरण गर्दाखेरि विभेद गरेको छ, अनियमितता गरेको कारणले गर्दाखेरि, अनियमित नभनौँ विभेद गरेको कारणले अनि तपाईँहरूको थुप्रै 20-25 जना छ, यसमा तपाईँको केही छ भनाइ भन्नुहोस् त।
यो विषयमा चाहिँ वडा कार्यालयमा गएको थिएँ। जुन गुनासो चाहिँ आयो, ल यहाँको महिला दिदीबहिनीहरू एकल महिलाहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले के भन्नुभयो भने 13 नम्बर म त राहत पाउने मध्येमा भएन, म परेन।
तपाईँले राहत पाउनुभयो कि भएन? पर्नु भएन।
र म कहाँ चाहिँ 8-10 जना चाहिँ दिदीबहिनीहरू जानुभएको थियो होइन।
उहाँहरूले राखेको कुरा सही हो?
उहाँहरूले राखेको कुरा सही जस्तो लाग्छ मलाई त, किनभने एकल हुनुहुन्छ, दिदीबहिनीको घरमा आश्रय लिएर बस्नु भएको छ होइन। मेन प्राथमिकता 1 नम्बरमा चाहिँ उहाँहरूले पाउनुपर्ने जस्तो मान्छे हुनुहुन्छ, तर उहाँहरूलाई फर्काइएछ। अब मैले चाहिँ नाम लिस्ट पनि लिएर चाहिँ वडालाई दिएको थिएँ। अब उहाँले चाहिँ अब खै त्यो दोस्रो लटमा पाउँछन् कि भन्ने जस्ता कुरा गर्नुभयो होइन। त्यसो मैले त्यो लिस्ट छोडेर आएको। मैले 50-60 जनाको यहाँका चाहिँ हाम्रो यो टोल चाहिँ छिमेकका मान्छेहरूलाई राहत वितरण सन्दर्भमा यस्तो छ है भन्ने कुरा पनि त्यो जानकारी भएन। टोल
त्यो यथार्थ जानकारी कतिखेर बाँड्ने हो त्यो जानकारी भएन।
जानकारी एउटा चाहिँ पसलमा चाहिँ 12 नम्बर वडाको एउटा चाहिँ डाङ्गी जनरल स्टोरबाट चाहिँ अब वितरण गरियो भन्ने पनि कुरा सुनियो। त्यसपछि चाहिँ ल राहत बाँडेको छ अरे, हामीलाई चाहिँ केही चाहिँ पाइन्छ कि, हामी त दुःख काम गरी खाने मान्छे हौँ भनेर भनिसकेपछि एकचोटि गएर नाम टिपाउनु त भन्ने कुरा मैले राखेँ।
त्यो राखिसकेपछि अनि वडामा दिदीबहिनीहरू जानुभएको रहेछ। अब चाहिँ खै अब तिमीहरू पाउने यस्ता मध्येमा परेनौ भन्ने यस्तो कुरा गर्नुभयो भन्ने कुरा भयो होइन।
तपाईँले नाम टिपेको कुनै पनि नामको व्यक्ति त्यहाँ पऱ्यो कि परेन? राहत लिनेमा पऱ्यो कि परेन?
मैले पछिल्लो पिरियडमा चाहिँ दिएको नाम लिस्ट चाहिँ सायद उहाँहरूले स्वीकार दिनु भएन कि अब हामीले पठाइसकेका छौँ दोस्रो लटमा मान्छे धेरै भइसक्यो। र सिमरी हाम्रो चाहिँ 13 नम्बर वडाको विषयमा सिमरी भरैया र खर्कवाड ठुलो वार्ड छ कि भूगोलको हिसाबले, त्यो कारणले सिमरीको हाम्रो जनप्रतिनिधिहरूले टेलिफोन गरेर वडा कार्यालयमा जब म कोलपुरबाट यता फर्किँदै गर्दा त्यहाँ वडा कार्यालयमा बसेको थिएँ। अनि त्यहाँ बस्ने सन्दर्भमा ल चाहिँ फलानुको नाम के हो, चाहिँ हलानुको नाम के हो, चाहिँ हामी अनुदानको राहतको लागि चाहिँ हामीले नाम टिपाउँदैछौँ भनेर चाहिँ 200-250 जना जतिको मान्छेको चाहिँ नाम टिपाउनु भएको थियो। मैले राहत सन्दर्भमा त यसरी टेलिफोन गरेर चाहिँ टिपाउने होइन, कोरोनाको चाहिँ अभियानमा हामी पनि अब चाहिँ त्यसको विरुद्धमा हामी घरमै लकडाउन भएर बसेको अवस्था छ कोठामा भने अब टोललाई जिम्मा दिएर त्यहाँको वास्तविकता चाहिँ पीडित को हुन् त त्यसले राहत पाउनुपर्छ भन्ने कुरा बोलिसकेपछि अनि अध्यक्षज्यूले के भन्नुभयो भने ल ठिक छ यसरी चाहिँ नटिपायो चाहिँ यसरी पाउँदैन भन्ने कुरा गरेपछि भरैया टोलबाट चाहिँ 80-82 जनाको नाम आएको थियो र 13 नम्बर वडाबाट 103 जनाले राहत पाइसकेका छन् भनेर उहाँहरूले भन्नुभयो। 103 जना मध्येमा यो टोल पिपल टाकुरा यो चाहिँ खैरेनी र बेतेनीबाट चाहिँ 3-4 जनाको यस्तै यस्तै जना छाँटेर पठाउनु भएको रहेछ र अन्य चाहिँ रानीघाटतिर र नयाँ बस्तीबाट चाहिँ अब 103 जना त्यसरी पुर्याउनु भयो कि अब मैले त्यो नाम लिस्ट चाहिँ माग्न खोजेको थिएँ, उहाँहरूले अब चाहिँ अब दिन त दिनु होला। अब
तपाईँलाई कस्तो लाग्छ, राज्यले अन्याय गर्यो
राज्यले अन्याय गरेकै छ, यसमा चाहिँ विभेद गरेको छ।
यो?
किनभने हामीलाई चाहिँ एउटा समाजमा हामीले पनि केही सामाजिक क्षेत्रमा काम गरेका हुनाले को कस्तो किसिमको मान्छे राहत पाउने चाहिँ हो कि होइन कि भन्ने कुरा हामीले पनि छुट्याउन सक्थ्यौँ नि त। त्यो विषयमा छलफल हामीलाई चाहिँ भएन, सहकार्य गर्नु भएन उहाँहरूले। अब एकल ढङ्गले चाहिँ बाँड्नु भयो कि त भन्ने जस्तो मलाई चाहिँ त्यो किसिमको फिलिङ चाहिँ भएको हो।
अनि कस्तो कस्तो प्रकारको मान्छेहरूले राहत पाए तपाईँलाई थाहा भएसम्म है?
मैले थाहा भएअनुसार एउटा असारी विक भन्ने चाहिँ व्यक्ति हुनुहुन्थ्यो, उहाँ त्यो स्कुलमा चाहिँ पिउन काम गर्नुहुन्छ। उहाँको चाहिँ मैले नाम चाहिँ उहाँले टिपाउनु भयो टेलिफोनबाट, म टिपाइदिउँ ल त भनेर चाहिँ मैले चाहिँ उहाँले पाउनु चाहिँ पाउनु भन्ने कुरो राखेको थिएँ। अनि त्यही क्याडबरी क्षेत्रभित्रको मान्छे एउटा चाहिँ तपेन्द्र सार्की भन्ने हुन्छ, हाम्रो राज्यले एउटा दलित चाहिँ जनजातिलाई एउटा घर आवास भनेर दिएको थियो क्या, उहाँले पनि पाउनु भएको छ, उहाँले चाहिँ राहत पाउनु भएको रहेछ, उहाँलाई चाहिँ मिल्दैन भनेर चाहिँ अब अध्यक्षले भन्नुभएको थियो। अब कुन विषयले मिलेन होइन, त्यो त अब मैले चाहिँ बुझ्न पर्ने हुन्छ। अब उहाँ पनि मजदुर गरेर खान्छ, छोराछोरी 2, 5, 7 जना छोराछोरीहरू हुनुहुन्छ, बुढो चाहिँ इन्डिया जाने रक्सी खाने, अब त्यसरी नै धेरै कमाउने नकमाउने मध्येका हुनुहुन्छ। अब त्यो कारणले त अब यहाँ बिचमा चाहिँ अब धेरैका गुनासोहरू त आछ। अब गुनासो राहत
लगभग कति कति 20-25 जना हो,
25 धेरै सङ्ख्यामा छ यहाँ त्यस्तो लगभग 57 जना चाहिँ टिम 57 जनाको लिस्ट चाहिँ बेतिनी टोल भन्नेबाट आएको छ।
धेरै सङ्ख्यामा छ।
यो नमुना चाहिँ समुदाय वनबाट चाहिँ 57 जनाको चाहिँ त्यो लिस्ट आएको थियो मगा, मैले चाहिँ वडामा दिनुहोस् भनेर मैले पठाइदिएको र यो बिचको खैरेनी टोलमा चाहिँ लगभग चाहिँ 12-14 जनाको चाहिँ छुट्नु भएको छ।
हजुर हजुर,
अनि यो जनकल्याण भनेर पिपल टाकुरा भन्छ, अब त्यहाँबाट पनि 8-10 जनाले अब गुनासो गर्नुभएको थियो, हामीले राहत पाएनौँ। राज्यले दिएको सुविधा थोरै भए पनि हामीले पाए, अलि हामी आभारी हुन्थ्यौँ कि भन्ने जस्तो कुरा गुनासो आएको थियो। अब यही विषय मैले अब यही कुरा अब उहाँसँग पनि अब धेरै डिटेलली बसेर चाहिँ कुरा गरेनौँ। र राहत बाँड्ने सन्दर्भमा एउटा चाहिँ पारदर्शी तरिकाले बाँड्नुपर्छ, वडाभित्र ल्याएर चाहिँ बाँड्नुपर्छ। सकभर त यो उपभोक्ताहरूको चाहिँ जुन राहत पाउने मध्येका घर घरमै लिएर चाहिँ हामीले जति दिनुपर्ने चाहिँ थियो त्यो घर घरमै दिन पर्ने ठाउँमा यहाँ चाहिँ अब मिडियाबाजी चाहिँ बोलाएर चाहिँ फोटो खिचेर वडा फलाना वडाले यसरी चाहिँ यो राहत बाँड्यो भनेर चाहिँ यो बाँड्नु भनेको अलिक मलाई चाहिँ त्यो गलत हो कि जस्तो लाग्यो क्या। विश्व आतङ्कित भएकोलाई चाहिँ जमघट त गर्ने होइन नि त,
गर्ने होइन, राज्यले नै 25 जना भन्दा बढी भेला नगर्ने भनेको छ र अहिले राज्यले आफैले बनाएको कानुन निकिरहेको छ।
ओ नगर्ने भनेको छ। हो लाइन लागेर चाहिँ यसरी चाहिँ बाँड्ने जस्तो कुरा देखिएको हुनाले यो अलिक गलत चाहिँ सिस्टम नजानेको हो कि या त नबुझेको हो कि या त चाहिँ अब यो यस्तै यस्तो चल्छ, अब यहाँ चाहिँ जे गरे पनि हुन्छ भन्ने किसिमको मानसिकता भएर हो कि, अब त्यो कुरा चाहिँ अब मैले अब त्यति बुझेँ।
हो, तपाईँलाई धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई अर्को कुरा चाहिँ के भन्न गइराखेको छु भन्दाखेरि जतिजनाले अहिले हाम्रो यो च्यानललाई हेरिराख्नु भएको छ, नेपालले कोरोनाको राहत कोषको लागि चाहिँ अरबौँ पैसा चाहिँ राज्य कोषमा चाहिँ उसले कोरोनाको लागि राहत कोष भनेर उसले खडा गरिसकेको छ र अहिले वडा वडामा चाहिँ सरकारले राहत पठाइसकिसकेपछि पनि अहिले थुप्रै यस्तो समुदाय हुनुहुन्छ जो चाहिँ जसको घरमा चाहिँ दिनभरि काम गरेर भरे खानुपर्ने र भरे सकियो भने भोलि काम गर्न पर्ने त्यस्तो ग्रुप पीडित हाम्रो बिचमा छ, जसले चाहिँ राहत नपाएको र ओडाले नै उहाँहरूलाई इन्कार गरेको भन्ने खबर हामीहरूले प्रत्यक्ष रूपमा उहाँहरूकै मुखबाट हामीले सुन्न पाएका छौँ। अनि त्यसै क्रममा अनि हाम्रो यो थुप्रै पीडित पक्षहरू यहाँ बसिराख्नु भएको छ, जसले राहत पाइराख्नु भएको छैन र उहाँहरूले अनि आफ्नो कमाएको घाँसबाट राज्यलाई उहाँहरूले सहयोग गरिराख्दाखेरि पनि अहिले उहाँहरूलाई राहत नपाएको आभास भइराखेको छ। अनि पार्टीगत कुराहरू आयो भन्ने कुराहरू सुनेका छौँ, के त्यो साँचो हो?
साँचो हो, साँचो हो,
साँचो
अनि पार्टीगत कुरा कस्तो आयो भन्दाखेरि के तिमीले हामीलाई भोट हालेका थियौ अनि के तिमी हाम्रो पार्टीका हौ भन्ने कुराहरू एउटा त्यसलाई चाहिँ राज्यको जनतालाई एउटा पार्टीगत हिसाबले पनि विभेद र गरिएको कुराहरू हामीले देख्न पायौँ।
त्यो भनिराख्नुहुन्छ,
यो एउटा विश्व महामारीमा सबै जनताहरू लकडाउन अवस्थामा घरभित्रै बसिराखेको अवस्थामा यस्तो किसिमको अभिव्यक्ति दिएको भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। के साँचो हो यो?
हो, साँचो हो, हो भनेकै हो, हो
भनेकै हो? हो।
भनेकै हो।
भनेकै हो।
अनि तपाईँहरूले वडामा गएर तपाईँहरूले यो कुरा बोल्न सक्नुहुन्छ,
बोल्न सक्छौँ हामी, बोल्न
बोल सक्नुहुन्छ, सक्छौँ,
भन्न सक्नुहुन्छ,
सक्छौँ, भन्न सकिन्छ,
सक्छौँ।
भन्न सक्नुहुन्छ।
सकिन्छ भन्न।
आदरणीय दर्शक महानुभावहरू, हामी अर्को त्यसै गरी अर्को सेसनमा अर्को एपिसोडमा हामी तपाईँहरूलाई यो जुन भिडियो छ अहिले हामीले गर्दै गरेको यो भिडियोलाई हामी तपाईँहरूलाई सँगै जोड्नेछौँ र हामी वडा कार्यालयमा जानेछौँ। वडा कार्यालयमा गएर वडा अध्यक्षसँग कुरा गर्नेछौँ र उहाँहरूको राहत कोषको लागि चाहिँ अनुगमन टोली उहाँहरूले समिति गठन गर्नुभयो कि भएन र निश्चित टार्गेट ग्रुपलाई उहाँहरूले राहत वितरण गर्नुभयो कि भएन भन्ने विषयमा हामी प्रत्यक्ष रूपमा त्यहीँ गएर हामीले लिस्टसहित हेरेर हामी त्यहाँ जानेछौँ र त्यो ग्रुपलाई हामी सँगै एक दुईजना व्यक्तिहरूलाई पनि लगेर जानेछौँ। अनि त्यतिन्जेलसम्म तपाईँहरूले हाम्रो यो युट्युब च्यानललाई तपाईँहरूले हेरेर अनि तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू दिनुहोला। हस्त, धन्यवाद।